विशेष अतिथिको रूपमा क्लबका सल्लाहकार तथा आइएमई नेपालका प्रतिनिधि आदरणीय दाजु कुन्दन श्रेष्ठज्यूलाई पनि म डायस मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्याप्सन सुनसरीका धरान नगर एन प्याप्सन सुनसरीका धरान नगर अध्यक्ष भगत लिम्बूज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्याप्सन सुनसरीका धरान नगर अध्यक्ष दीपक घिमिरेज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरान फुटबल क्लबका सल्लाहकार तथा पूर्व राष्ट्रिय खेलाडी इन्दु रसाइलीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी धरान फुटबल क्लबका सल्लाहकार गोविन्द राईज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निम्बुतलाई सम्मान गरेर पाल्नुहुने हाम्रो अन्य अतिथिज्यूहरूको आगमन पश्चात म उहाँहरूलाई पनि आसन ग्रहण गराउने छु भन्ने वचनबद्धता जाहेर गर्दै सम्पूर्ण यो पहिलो संस्करणदेखि नै बुढासुब्बा गोल्ड कपलाई माथि उठाउन प्रचार प्रसार गर्नुहुने सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मी, पत्रकार, महानुभावहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी धरान फुटबल क्लबका वरिष्ठ उपाध्यक्ष घनश्याम बुढाथोकी, उपाध्यक्ष नरेन्द्र चोङबाङ, सचिव गोपाल कार्की लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्पूर्ण हाम्रो सहकोषाध्यक्ष सागर घिमिरेको नाम मैले छुटाउन गएछु। त्यस्तै गरी एक कोषाध्यक्ष अझ माथिल्लो दाजु, आदरणीय दाजुले माइन्ड गर्नुहुन्न, कोषाध्यक्ष धनबहादुर राईज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान र आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै पुनः म सम्पूर्ण हाम्रो बुढासुब्बा गोल्ड कप 25औं बुढासुब्बा गोल्ड कपलाई भव्यतापूर्वक सफल बनाउन यो पत्रकार सम्मेलनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई क्लबको तर्फबाट स्वागत सम्मान गर्दै आफ्नो शब्द सुमनद्वारा स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत सम्मान गरिदिनुको लागि क्लबका आदरणीय उपाध्यक्ष नरेन्द्र चोङबाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद क्लबका महासचिव नवीन राईज्यू। आज 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 पत्रकार सम्मेलनका सभापति तथा धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यू, विशेष अतिथि, अब प्रमुख अतिथि आइपुग्नु भएको छैन, त्यसैले सम्मान उहाँलाई गरिन। र विशेष अतिथि हाम्रा महानगरका अध्यक्ष तथा संस्थापक अध्यक्ष, प्रदेश नम्बर 1 का अध्यक्ष किशोर राईज्यू, त्यसै गरेर विशेष अतिथि हाम्रा संरक्षण सदस्य उहाँ पनि आइपुग्नु भएको छैन होला, मिन कुमार सुब्बाज्यू, विशेष अतिथि धरान हङकङ मञ्चका पूर्व अध्यक्ष नानीचन्द्र सिंह लिम्बूज्यू, त्यसै गरी विशेष अतिथि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यू, राष्ट्रिय पार्षद सदस्य गोपाल दाहालज्यू र उपेन्द्र चामलिङज्यू, सल्लाहकार गोविन्द राईज्यू, त्यसै गरेर राष्ट्रिय खेलाडी तथा सल्लाहकार इन्दु रसाइलीज्यू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष अर्जुन सुवेदीज्यू, त्यसै गरेर विशेष अतिथि तथा सल्लाहकार तथा आइएमई नेपाल प्रतिनिधि कुन्दन श्रेष्ठज्यू, विशेष अतिथि नेपाल हङकङ मधु महासङ्घ पूर्व अध्यक्ष प्रदीप थापाज्यू र अन्य डाइसमा आसीन सम्पूर्ण सङ्घ संस्था अर्थात् बुद्धिजीवी प्रतिनिधिज्यूहरू र विभिन्न मिडियाकर्मी पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। र आज हामी 25औं आमन्त्रण बुढासुब्बा गोल्ड कपको सिल्भर जुब्लीको अवसरमा हामी उपस्थित भएका छौँ र तपाईँहरूले हाम्रो बुढासुब्बा क्लबको आमन्त्रणलाई यस सम्मेलनमा उपस्थित भइदिनु भएकोमा क्लबको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र आज यस 25औं बुढासुब्बा आमन्त्रण गोल्ड कपलाई सफल बनाउनको लागि मिडियाको ठुलो भूमिका भएको हुनाले तपाईँहरूले सदा चाहिँ जसरी सहयोग गर्नुभएको छ त्यसरी नै मिडिया मार्फत प्रचार प्रसार गरी सहयोग गरिदिनुहुन्छ भन्ने हामीले ठुलो अपेक्षा लिएका छौँ। तसर्थ आज यस सम्मेलनमा उपस्थित भइदिनु भएकोमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र स्वागत सम्मान गर्न चाहन्छौँ र स्वागतम स्वागतम भन्दै मेरो यो स्वागत मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद क्लबका उपाध्यक्ष नरेन्द्र चम्बाङज्यू, यहाँले आफ्नो भनाइद्वारा सम्पूर्ण हाम्रा विशेष अतिथिज्यूहरू, सम्पूर्ण पत्रकार महानुभावज्यूहरूलाई स्वागत सम्मान गरिसक्नु भएको छ। हामीले अपेक्षा गरेको 24औं बुढासुब्बा गोल्ड कपमा सम्ममा जसरी यहाँले प्रचार प्रसारको विशेष भूमिका, किनभने कुनै पनि इभेन्ट प्रचार प्रसारमा कमी रह्यो भने त्यो इभेन्टले सार्थकता पाउन सक्दैन, त्यसले जुन हिसाबले सफलता प्राप्त गर्नु पर्ने हुन्छ त्यो नहुन सक्छ भन्ने कुरालाई हामीले आत्मसात गरेका छौँ। तसर्थ यो 25औं बुढासुब्बा गोल्ड कपमा पनि यहाँको विशेष भूमिका, विशेष सहयोग रहनेछ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो राष्ट्रप्रति सम्मान जनाउँदै राष्ट्रगानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी गाएरै यो राष्ट्रप्रति सम्मान गर्नेछौँ। सुरु 1 2 3।
यहाँ सबैलाई कार्यक्रमको विशेष कार्यक्रम हामीले तयार गरेको प्रेस विज्ञप्तिलाई वाचन गर्ने कार्यक्रम रहेको छ र हाम्रा क्लबका सदस्यज्यूहरूलाई यो हामीले तयार गरेको प्रेस विज्ञप्तिलाई वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो वाचनपछि हामी छलफल कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यसपछि गएर हामी हाम्रा भर्खरै सम्पन्न भएको नेपाल पत्रकार महासङ्घको अधिवेशनबाट निर्वाचित हुनुहुने पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष र उपाध्यक्ष लगायत राष्ट्रिय परिषद सदस्यज्यूहरूलाई हामीले क्लबको तर्फबाट बधाई ज्ञापन र सफल कार्यकालको शुभकामना दिने छोटो कार्यक्रम पनि रहेको जानकारी गराउँदै यो प्रेस विज्ञप्तिलाई म वाचन गर्न गइरहेको छु। पछाडि पुगेको छैन होला। यहाँहरू सबैले हाम्रो प्रेस विज्ञप्ति प्राप्त गरिसक्नु भएको होला। पुनः यहाँहरूलाई जानकारी गराउँदै म प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो अनुरोधलाई स्वीकार गरी आजको यस 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिता 2081 सम्बन्धी पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका धरान फुटबल क्लबको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बुढासुब्बा गोल्ड कपको सम्बन्धमा यहाँहरूलाई हामीले बताइराख्नुपर्छ जस्तो लाग्दैन। विगतका बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा प्रत्यक्ष रूपमा पत्रकार मित्रहरूको उपस्थिति रहेको स्मरण गराउन चाहन्छु। प्रतियोगिताको व्यापक प्रचार प्रसारमा तपाईँहरूले निर्वाह गर्नुभएको भूमिकाको हामी सदैव प्रशंसा गर्दछौँ। मिति 2081 साल माघ 19 गते आयोजना हुने, माघ 19 गतेदेखि 26 गतेसम्म आयोजना हुने 25औं संस्करणलाई विगतभन्दा अझ व्यापक प्रचार प्रसार तथा कार्यक्रम आयोजना गरी सम्पन्न गर्ने धरान फुटबल क्लबको योजना रहेको छ। क्लबले धरानमा एउटा महत्त्वपूर्ण उत्सवको रूपमा यसलाई मनाउने तयारी गरेको छ। तसर्थ विगतका प्रतियोगिताहरूमा पत्रकार मित्रहरूले गर्नुभएको सहयोगको निरन्तरताको अपेक्षा गर्दछौँ। धन्यवाद। र हामीले टुर्नामेन्टको विषयमा जानकारी दोस्रो पेजमा राखेका छौँ। प्रतियोगिता सम्बन्धी जानकारी। प्रतियोगिताको नाम अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप क श्रेणी। हाम्रो टुर्नामेन्ट क श्रेणीमा परेको छ एन्फाको निर्णयअनुसार। प्रतियोगिताको मिति 2081 माघ 19 गतेदेखि 26 गतेसम्म, तदनुसार February 1 to February 8, 2025। संस्करण 25औं। प्रतियोगिताको पुरस्कार राशि विजेता 10 लाख रुपैयाँ, उपविजेता 5 लाख रुपैयाँ। प्रतियोगिताको उत्कृष्ट खेलाडी बेस्ट प्लेयरलाई रु 1 लाख, रुपैयाँ, त्यहाँ हजार भएको छ, त्यसलाई रुपैयाँ बुझिदिनु होला। प्रत्येक खेलको म्यान अफ the match रु 15,000। उत्कृष्ट गोल रक्षक, हाम्रो जुन विधा अन्तर्गतको पुरस्कारहरू छन्, उत्कृष्ट गोल रक्षक रु 25,000, उत्कृष्ट डिफेन्सलाई रु 25,000, उत्कृष्ट मिडफिल्डरलाई रु 25,000, उत्कृष्ट स्ट्राइकरलाई रु 25,000, उत्कृष्ट प्रशिक्षकलाई रु 25,000, झनै 25,000 हामीले पूर्व जस्तै तोकेका छौँ भने सर्वाधिक गोलकर्ता हाइएस्ट स्कोररलाई रु 35,000। प्रतियोगिताको संयोजक धरान उपमहानगरपालिका रहेको छ भने आयोजक धरान फुटबल क्लब, मुख्य प्रायोजकमा टुबोर्ग बियर, सह प्रायोजकमा Red Bull, IMA, quality needles प्राली लगायत अन्य विभिन्न कम्पनीहरूसँग हाम्रो पत्राचार भएको छ। उहाँहरूसँग फाइनल हाम्रो डिसिजन हुन बाँकी छ भन्ने पनि जानकारी गराउन चाहन्छौँ। र विशेष सहयोगी हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ। 1 नम्बर प्रदेश सरकार, खेलकुद विकास बोर्ड कोशी प्रदेश विराटनगर, राष्ट्रिय खेलकुद परिषद, ANFA, Dharan UK helping hands, Dharan Samaj UK, Hong Kong Nepali Mahasangh Hong Kong, Dharan Hong Kong Manch Hong Kong, Dharan art Samaj Hong Kong, Dharan football club Hong Kong, Dharan Satra Samaj Hong Kong, Dharan 10 Samaj Hong Kong, Dharan youth association Hong Kong, Chaukibari Samaj Hong Kong, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, नेपाल प्रहरी स्कुल धरान 13, एन प्याप्सन सुनसरी, प्याप्सन सुनसरी, सुनसरी उद्योग वाणिज्य सङ्घ, Nepal Red Cross Society Dharan, Dharan helping hands UAE, Nepal पत्रकार महासङ्घ सुनसरी, धरान बहराइन एकता समाज बहराइन। त्यस्तै गरी सम्भावित सहभागी हुने टिमहरूको नामहरूले हामीले प्रस्तुत गरेका छौँ। एनआरटी क्लब काठमाडौँ जो डिफेन्डिङ च्याम्पियन छ, Church boys club league champion, Nepal police club Kathmandu, Dharan Bhutan football academy एउटा नयाँ यसपालि हामीले नयाँ टिमलाई सहभागिताको लागि अनुरोध गरेका छौँ र उहाँहरूले कन्फर्मेसन पनि गरिसक्नु भएको छ। भुटान फुटबल एकाडेमी उहाँको भुटानको लगभग राष्ट्रिय टिमको राष्ट्रिय खेलाडीहरूको सहभागितामा यो टिम आउने पनि जानकारी गराउन चाहन्छौँ। Tribhuvan army club Kathmandu, Itahari राष्ट्रिय जागृति club Itahari, UKFC Bharat, Machhindra club Kathmandu, Kankarbhitta football training centre Jhapa र धरान फुटबल क्लब आयोजक टिम रहनेछ। यसमा हामीले जसमा 10वटा टिमलाई हामीले सम्भावित भनेका छौँ भने 8वटा टिमले सहभागिता जनाउनेछन् भन्ने पनि जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताका विजेता तथा उपविजेताहरूको नामहरूले हामीले यहाँ राखेका छौँ। 2055 साल पहिलो वर्ष, प्रथम वर्ष विनर भएको थियो बुल्गेरिया स्पोर्टिङ क्लब भारत र उपविजेता धरान फुटबल क्लब। 56 सालमा Mahendra police club Kathmandu, Dharan football club Dharan उपविजेता। 57 सालमा विनर धनमुन्दी क्लब बङ्गलादेश, उपविजेता महेन्द्र पुलिस क्लब। 58 सालमा महेन्द्र पुलिस क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 59 सालमा महेन्द्र पुलिस क्लब विजेता, फ्रेन्च क्लब उपविजेता। 60 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, महेन्द्र पुलिस क्लब उपविजेता। 61 सालमा थ्री स्टार क्लब विजेता, उपविजेता जावलाखेल युथ क्लब। 62 सालमा अफ्रिकन युनाइटेड क्लब विजेता, धरान फुटबल क्लब उपविजेता। 63 सालमा नबिल थ्री स्टार क्लब काठमाडौँ विजेता, अफ्रिकन युनाइटेड क्लब उपविजेता। 64 सालमा एनआरटी क्लब काठमाडौँ विजेता, जावलाखेल युथ क्लब काठमाडौँ उपविजेता। 65 सालमा नबिल थ्री स्टार क्लब विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता। 2066 सालमा आरसिटी क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता। 67 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, एनआरटी क्लब काठमाडौँ उपविजेता। 68 सालमा थ्री स्टार क्लब विजेता, मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता। 69 सालमा हङकङ नेपाली महासङ्घ हङकङ विजेता, त्रिभुवन आर्मी क्लब काठमाडौँ उपविजेता, 2070 सालमा अफ्रिकन युनाइटेड विजेता, सहारा क्लब पोखरा उपविजेता, 2071 सालमा एपिएफ क्लब काठमाडौँ विजेता, एमएमसी क्लब मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ उपविजेता, 72 सालमा मनाङ मर्स्याङ्दी क्लब विजेता, नेपाल पुलिस क्लब उपविजेता, 2073 सालमा नेपाल पुलिस क्लब विजेता, सङ्कटा क्लब काठमाडौँ उपविजेता, 74 सालमा थ्री स्टार क्लब विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता, 2075 सालमा डाफिन्स क्यामरुन क्लब काठमाडौँ विजेता, धरान फुटबल क्लब धरान उपविजेता, 2076 सालमा मनाङ मर्स्याङ्दी क्लब काठमाडौँ विजेता, नेपाल पुलिस क्लब काठमाडौँ उपविजेता, 2079 सालमा क्यामरुन एफसी विजेता, काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापा उपविजेता र 24औं संस्करण गत सालको 2080 सालको संस्करणमा एनआरटी क्लब काठमाडौँ विजेता, जिल्ला फुटबल सङ्घ मोरङ उपविजेता रहेको जानकारी गराउन चाहन्छु। र यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081को लागि हामीले अनुमानित आय व्यय तालिका पनि यहाँ प्रस्तुत गरेका छौँ। आम्दानीतर्फ, आयतर्फ धरान उपमहानगरपालिकाबाट 10 लाख, यसमा 9 लाख रुपियाँ बोर्डबाट पास भएको छ भने 1 लाख रुपियाँ उपमेयर ऐन्द्र विक्रम बेकाज्यूको उपमेयर कोषबाट 1 लाख रुपियाँको हामीलाई वचनबद्धता जाहेर भएको छ, तसर्थ 10 लाख रुपियाँ। त्यस्तै गरी मुख्य प्रायोजक टुबोक बियरबाट 12 लाख रुपियाँ, सहप्रायोजक रेडबुलबाट 5 लाख रुपियाँ, राष्ट्रिय खेलकुद परिषदबाट 10 लाख रुपियाँ, कोशी प्रदेश खेलकुद विकास बोर्डबाट 10 लाख रुपियाँ, विदेशी सङ्घ संस्थाहरूको सहयोग जो UK, Hong Kong, Bahrain, Dubai, America लगायत हाम्रा जहाँ धरानवासी, धरानका हाम्रा सहयोगी महानुभावहरू हुनुहुन्छ, उहाँहरूको तर्फबाट एकमुष्ट हामीले 25 लाख रुपियाँ अनुमानित आम्दानी राखेका छौँ। धरान उपमहानगरपालिकाका 20वटै वडा कार्यालयहरूबाट हामीले 12 लाख रुपियाँ हामीले आम्दानी राखेका छौँ भने स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तिहरूबाट हाम्रो सदस्यज्यूहरूलाई एकछिन साइलेन्स बसिदिनु होला, यहाँहरूको गफ अलिक कन्ट्रोल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। स्थानीय सरकारी, गैर सरकारी सङ्घ संस्था एवं व्यक्तित्वहरूबाट सहयोग 8 लाख रुपियाँ, अशोक मसला नयाँ कम्पनी हामीसँग हाम्रो एग्रिमेन्ट भएको छ, उहाँहरूबाट 3 लाख रुपियाँ, सुनसरी टेक्निकल कलेज पहिलो संस्करणदेखि नै आदरणीय दाजु लेखी सुब्बाज्यूले सहयोग गरिराख्नु भएको छ, उहाँबाट हामीलाई 2 लाख रुपियाँ, आइएमई नेपालबाट हामीले 2 लाख रुपियाँ राखेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घबाट हामीले 50,000, पार्किङ शुल्कबाट 25,000, क्यान्टिन हाम्रो त्यसमा हामी भाडामा लाउँछौँ त्यो 50,000 राखेर 1,02,25,000 हामीले अनुमानित आय राखेका छौँ भने व्ययतर्फ हाम्रो नगद पुरस्कार, प्रथम पुरस्कार हामीले 10 लाख रुपियाँ विनर टिमलाई, दोस्रो पुरस्कार रनरअप टिमलाई हामीले 5 लाख रुपियाँ पोर्कै यो हाम्रो पुरस्कार राशि हो। उत्कृष्ट खेलाडीलाई 1 लाख रुपियाँ, म्यान अफ the match जम्मा हाम्रो 7 गेम हुन्छ, 15,000को दरले 1,05,000, सर्वाधिक गोलकर्ता क्लबलाई हामीले 35,000, उत्कृष्ट कोचलाई 25,000, उत्कृष्ट गोलकिपरलाई 25,000, उत्कृष्ट डिफेन्सलाई 25,000, उत्कृष्ट मिडफिल्डरलाई 25,000 र उत्कृष्ट स्ट्राइकरलाई 25,000 गरेर जम्मा 18,65,000 हाम्रो नगद पुरस्कार हामी वितरण गर्नेछौँ। र अन्य खर्चहरू मेडल बनाउनको लागि हामीले 1 लाख रुपियाँ, मायाको चिनो बनाउनको लागि 1 लाख रुपियाँ, मञ्च तथा मैदान मर्मतमा 7 लाख रुपियाँ, प्रचार प्रसारमा हामीले 3 लाख रुपियाँ, रेफ्रीको भत्ता आयो, रेफ्री भत्ता स्वरूप हामीले 4 लाख रुपियाँ, उद्घाटन तथा समापन समारोह खर्च 7 लाख रुपियाँ, सहभागी टिम खर्च हामीले प्रत्येक टिमलाई यहाँलाई थाहा छ, one day after one day before भनेर हामीले दिनुपर्ने हुन्छ। उहाँहरूको आउने जाने यातायातदेखि लिएर खाने बस्नेको सम्मको व्यवस्थापन हामीले गर्ने गरेका छौँ। त्यसमा 25 लाख रुपैयाँ, अतिथि यातायातमा 4 लाख रुपैयाँ, अतिथि सत्कारमा 1,50,000, स्वयंसेवक तथा सुरक्षामा 5 लाख रुपैयाँ, प्राथमिक उपचार खर्चमा 1 लाख रुपैयाँ, स्टेसनरी खर्चमा 75,000, स्मारिका प्रकाशन। यसपालि हामीले सिल्भर जुब्ली यो एडिसन भनौँ, यो संस्करणलाई हामीले विशेष बनाउनको लागि हामीले स्मारिका पनि प्रकाशन गर्दै गइरहेका छौँ। यो बुढासुब्बा गोल्ड कपको आयोजना पश्चात हामी तुरुन्तै यो गर्नेछौँ। यो 25औँलाई पनि समावेश गरेर हामीले गर्नेछौँ भन्ने पनि यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। स्मारिका प्रकाशनमा हामीले 2 लाख रुपियाँ छुट्याएका छौँ भने विविध खर्चमा 1 लाख गरेर जम्मा 18,65,000 र 18,10,000 गरेर 98,000 75,000को लगभग हाम्रो अनुमानित व्यय रहेको छ। त्यसमा हामीले अहिले अध्यक्षले अन्य छुटेका कुराहरू जानकारी गराउनुहुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। र हामीले यसपालि अघि एकजना साथीले सोधिहाल्नुभयो गेट टिकटको छैन, गेट टिकटलाई हामीले जहिले पनि यो उमा एड गर्ने गरेका छैनौँ, यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले यो प्रेस विज्ञप्तिको लगभग अन्त्यमा आइसकेका छौँ र पुनः म अतिथि आसन ग्रहणलाई म जोड्न गइरहेको छु। भर्खरै हामी माझ हाम्रो छोटो निर्णयलाई एकदमै माया गरेर सम्मान गरेर हाम्रो धरान उपमहानगरपालिकाका युवा शिक्षा तथा खेलकुद महाशाखा प्रमुख गणेश खतिवडा सरको उपस्थित रहेको छन्। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका राष्ट्रिय परिषद सदस्य उपेन्द्र चामलिङज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक उहाँ प्रदेश परिषद सदस्य हुनुभएको छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई हामीले जिस्टमा हाम्रो लगभग यही पेरिफेरीमा यही सेरोफेरोमा हाम्रो कार्यक्रम हुनेछ र कार्यक्रमको खर्च र आम्दानीको पनि हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। र हामीले यो पत्रकार सम्मेलनमा केही कुराहरू जानकारी गराउनुपर्छ भन्ने हामीलाई लागेको छ। हामीले यसपालिको 25औं बुढासुब्बा गोल्ड कपमा हामीले केही कुराहरू नयाँ र पुराना कुराहरूलाई त्यसलाई अपडेट गरेर जाने पनि हाम्रो सोच रहेको छ। त्यसमा हामी लगभग सफल भइसकेका छौँ। हाम्रो जहिले पनि हामीलाई बुढासुब्बा गोल्ड कप आयोजना गर्दाखेरि आर्थिक पक्षमा जहिले पनि समस्या हुन्छ, त्यसलाई एउटा आर्थिक पक्षको दिगो व्यवस्थापनको लागि अक्षय कोष केही वर्ष अगाडि को धरान फुटबल क्लबलाई सहयोग गर्दै केही विशिष्ट महानुभावज्यूहरूले अक्षय कोषको अवधारणालाई अगाडि बढाएर धरान फुटबल क्लबलाई सहयोग होस् भन्ने उद्देश्य राखेर अक्षय कोषको स्थापना भएको थियो। त्यो अक्षय कोषलाई हामीले यसपालि रिभाइभ गर्दैछौँ, त्यसलाई अपडेट गर्दैछौँ। हामीले त्यसको मुख्य व्यक्ति भनौँ हाम्रो राजेन्द्र शर्मा सर लाइसँग हामी वार्तामा बसेर हामी छलफल गरेर त्यसलाई कसरी लैजाने भन्ने विषयमा यो भर्सक हामी बुढासुब्बा गोल्ड कपको उद्घाटन समारोहमा त्यो घोषणा गर्नेछौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। अहिलेसम्ममा हामीलाई अक्षय कोषको लागि सहयोग गर्नुहुने दाता महानुभावहरूको पनि हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई विशेष उहाँहरूको भूमिकाको लागि हामीले जहिले पनि आभार प्रकट गर्नुपर्छ भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। तसर्थ उहाँहरूलाई म दाता महानुभावहरूको नाम सरस्वती म वाचन गर्न गइरहेको छु। अक्षय कोषको लागि सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ शिवबाल दावाज्यू, गोपाल प्रसाद आचार्य, त्यसै गरी सम्राट श्रेष्ठ, कृष्ण बास्कोटा, प्रेम प्रसाद पराजुली, किशोर अधिकारी र राजेन्द्र शर्मा। उहाँहरूकोबाट हामीलाई 2,71,000 रुपैयाँ सहयोग प्राप्त भएको छ। त्यसलाई हामी बढाएर यसपालि कम्तीमा पनि 1 करोड बनाउनुपर्छ भन्ने हाम्रो। त्यस्तै गरी एकजना आदरणीय दिदीको नाम मैले छुटाउन पुगेको छु, मिना पुलामी, उहाँ सहित जम्मा 8जनाले हामीलाई सहयोग गर्नुभएको छ। यसपालि हाम्रो त्यस्तै गरी ल्याबोरेटरी मावि धरान 8बाट पनि हामीलाई सहयोग प्राप्त भएको भन्ने जानकारी आयो। त्यसमा केही छुटेमा हामी क्षमा याचना गर्न चाहन्छौँ। यहाँहरूको सहयोगको हामी सदैव सम्मान गर्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको सहयोगको हामी सदैव अपेक्षा पनि गर्न चाहन्छौँ र यो उसलाई हामीले यसपालि अपडेट गरेर जाने हाम्रो सोच भएको छ। लगभग हामी त्यो घडीमा पुगिसकेका छौँ र यसपालि हामी लगभग 1 करोड चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो सोच रहेको छ। त्यस्तै गरी हाम्रो आदरणीय दिदी विद्या साक्य क्लबका सदस्य, उहाँको पनि नाम मैले छुटाएको छु, मैले टिप्ने क्रममा उहाँलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यो कुरो हामी घोषणा गर्न चाहन्छौँ। त्यस्तै गरी अक्षय कोषको लागि हाम्रो हङकङमा रहेका विभिन्न संस्थाहरूबाट हामीलाई एक किसिमको वचनबद्धता, हामी ठुलो राशि गर्छौँ भन्ने पनि हामीलाई एक किसिमको वचनबद्धता भएको छ। हाम्रो अध्यक्षज्यू प्रताप तामाङज्यूले उहाँहरूसँग कोर्डिनेसन गरिराख्नु भएको छ। भर्खर जहाँसम्म लाग्छ उद्घाटन समारोह अथवा समापन समारोहमा केही एमाउन्ट उहाँहरूबाट अक्षय कोषको लागि पनि हामीलाई सहयोग हुनेछ भन्ने पनि, त्यसको लागि विशेष गरी यताबाट हाम्रो धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यू हुनुहुन्छ नि, उता हङकङ परिवारबाट हाम्रा धरान हङकङ मञ्चका पूर्व अध्यक्ष नानी चन्द्र सिंह लिम्बूज्यूको विशेष भूमिका पनि रहेको हामी हार्दिक जानकारी गराउन चाहन्छौँ। हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। र त्यस्तै गरी हामीले भन्नुपर्ने दोस्रो पुरस्कार बापतको हाम्रो धरान 15 निवासी हाल पोर्चुगल निवासी अरुण राईज्यूबाट हामीलाई दोस्रो पुरस्कार बापत 5 लाख रुपैयाँ हामीलाई प्राप्त भइसकेको छ। हामी हार्दिक उहाँलाई धन्यवाद दिन चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी हामीले त्यो एउटा आम्दानीको स्रोतमा सदस्य शुल्क भनेर हामीले राखेका छौँ। यसपालिको हाम्रो कन्सेप्ट पनि अलिकति पस्न चाहन्छु। हामीलाई विभिन्न संस्थाहरूले त सहयोग गरिराख्नु भएको छ भने व्यक्तिगत तर्फबाट नै हामीलाई धेरै सहयोग गर्नुभएको छ। 25,000 50,000 उहाँले सहयोग गर्नु राख्नुभएको छ भने त्यो व्यक्तिगत सहयोगलाई हामीले त्यो अङ्कमा जोडेका छौँ। यसपालि हामीले उहाँहरूलाई चाहिँ विशेष स्थान पनि दिने, जस्तो 25,000 सहयोग गर्नुहुने, 50,000 सहयोग गर्नुहुने अथवा ठुलो रकम सहयोग गर्नुहुने महानुभावहरूलाई चाहिँ एउटा विशेष एउटा हामीले टी सर्ट एउटा तयार गरेर उहाँहरूलाई त्यो दिन दिने र उहाँहरूलाई विशेष सम्मानका साथ हामीले कुर्सी पनि व्यवस्थापन गर्ने पनि जानकारी गराउन चाहन्छौँ। यसमा छुटेका कुराहरूलाई अध्यक्षज्यूले कभर गर्नुहुनेछ भन्ने पनि जानकारी गराउँदै म पुनः कार्यक्रमलाई अगाडि बढाउँदै अब हामी यो हाम्रो प्रेस विज्ञप्ति हामीले पस्केको कुराहरूलाई केही जिज्ञासाहरू, केही नबुझेका कुराहरू छन् भने अथवा केही कुरो सल्लाह सुझावको रूपमा राख्न केही कुरा छन् भने आदरणीय पत्रकार महानुभावहरूलाई सम्पूर्णलाई उठेर अथवा हामीलाई सुझाव दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दै फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु।
त्योभन्दा अघिल्लो सालभन्दा अलिक व्यवस्थित भएको देखिएको छ। यसपालि कस्तो छ तयारी यहाँको व्यवस्थापनको लागि?
धन्यवाद प्रश्नको लागि। प्राय गरी हामीले पोहोर र यसपालि मात्रै होइन, विगतदेखि नै सकेसम्म व्यवस्थापनलाई हामीले चुस्त बनाउन खोजेका छौँ। काम गर्ने सवालमा कहिलेकाहीँ काम गर्ने मान्छेको कमजोरी हुनसक्छ। त्यो प्रत्येक कमजोरीलाई हामीले आउने सालतिर सुधार्दै हामी जानेछौँ र त्यही प्रक्रियामा हामी रहेका छौँ। धन्यवाद।
जस्तै अब यो 25औँ संस्करणमा आइपुग्दासम्मको यात्रामा अहिलेसम्म राम्रै भएको पनि म जानकारी गराउन चाहन्छु। तर यो 25औँ संस्करणसम्म आउँदाखेरिको तपाईँहरूको जस्तै यो अहिलेको के फरक, जस्तै ओपनिङ सेरेमोनीमा विशेष गरी अरू टुर्नामेन्टतिर हामी देख्छौँ राष्ट्रिय कलाकार आएर गायो भने त्यस्तो चाहिँ राख्नुभएको छ कि छैन, र छैन भने राख्दा अझै राम्रो यसको हाइप अझै बढ्थ्यो कि भन्ने कुरा सुझाव र
अनि यो धन्यवाद। यो हाम्रो 25औँ भएकोले गर्दाखेरि मैले यहाँ अगाडि नै भनिसकेको छु, यो एउटा रजत जयन्ती पनि हो, सिल्भर जुब्ली पनि हो। किनभने 25 वर्ष भनेको मलाई लाग्छ चान्चुने कुरा होइन। हुन त वास्तवमा यो हाम्रो 27 वर्ष पुगेको हो, तर 2 वर्ष हामीले कोरोनाको कारणले कार्यक्रम आयोजना गर्न सकेनौँ। यो 25औँ संस्करणलाई तपाईँले भने जस्तै हामीले व्यापक प्रचार प्रसारका साथ र कार्यक्रमको साथ मनाउने हामीले घोषणा गरिसकेका छौँ। त्यही अनुरूप हामीले ओपनिङ सेरेमोनीमा र क्लोजिङ सेरेमोनीमा विशेष हामीले प्रस्तुतिहरू हामी प्रदान गर्नेछौँ।
के राष्ट्रिय कलाकारसँगै हुने कि लोकल स्थानीय कलाकारको के छ, त्यस्तो केही निर्णयहरू भएको छ?
हामी तपाईँको पहिलो प्राथमिकता हाम्रो राष्ट्रिय कलाकार नै हो, साथसाथै हामी स्थानीयलाई पनि हामी विशेष प्राथमिकता राखेका छौँ। होइन, हाम्रो प्रयास चाहिँ तपाईँको अक्षय कोष जुन बेला धरानमा खोलिएको थियो होइन, त्यो समयमा लगभग हाम्रो महासचिवले अघि नै भनिहाल्नुभयो, जति जाने 2 लाख, लगभग 2,71,000 हजारको रकम थियो होइन। तर अब अलिकति आर्थिक पाटो वास्तवमा हाम्रो चाहिँ अलिक कमजोरै थियो, त्यो खालको माहौल थिएन होइन। र अहिले तपाईँको क्रमशः हामीले क्लबको हाम्रो पालामा मात्रै होइन, यो अघिदेखि नै हामीले हाम्रो आर्थिक अवस्थालाई चाहिँ हामीले चाहिँ एउटा ठोस स्रोतको रूपमा होइन चाहिँ हामीले प्रयास गरेकै हौँ होइन। यो आर्थिक सम्बन्धमा अलिकति भन्ने बित्तिकै हुन गाह्रो नै हुन्छ। मलाई लाग्छ त्यसैको परिणाम चाहिँ अहिले आएर चाहिँ हामीले पुनः यो पुरानो अक्षय कोषलाई पुनर्जीवित गर्ने, प्लस तपाईँलाई म के एउटा घोषणा गर्न चाहन्छु भने धरान हङकङ मञ्चले गत सालमा हामीलाई पहिलो पुरस्कार राशि सहयोग गर्नुभएको थियो होइन। र यसपालि उहाँले र हाम्रो बिचमा के एक प्रकार सम्झौता भएको छ भने यसपालि धरान हङकङ मञ्चले गत 14 तारिक डिसेम्बरको उहाँको बैठकले, बृहत बैठकले चाहिँ यसपालि चाहिँ हामी तपाईँलाई पहिलो दोस्रो राशि कुनै पनि सहयोग गर्दैनौँ, हामी धरान हङकङमा जे जति पैसा चाहिँ तपाईँको कलेक्सन हुन्छ त्यो तपाईँलाई हामी सहयोग गर्छौँ। र यो 25औँ बुढासुब्बा गोल्ड कप सकेपछि उहाँ एउटा बृहत बैठक बस्दैछ तपाईँको हङकङमा। त्यो बैठकले चाहिँ के गर्दैछ भने तपाईँको लगभग 50 लाखसम्मको चाहिँ अक्षय कोष चाहिँ उहाँले हामीलाई खडा गरिदिने, 50 लाखको अक्षय कोष चाहिँ हामी जिम्मा लिन्छौँ भनेर हाम्रो धरान हङकङ मञ्चका अध्यक्षज्यू लगायत पूर्व अध्यक्ष प्रेम सुब्बा, विष्णु पाखनज्यूले हाम्रो बिचमा सम्झौता भएको छ। र यो भनेको चाहिँ हाम्रो पहिलादेखिको प्रयास हो, पहिलादेखिको प्रयासले अन्ततः आएर यो सफल भएको र यस मलाई लाग्छ म यही पत्रकार सम्मेलन मार्फत सम्पूर्ण हाम्रा धरान हङकङ मञ्च लगायत सम्पूर्ण धरानका साथीहरूलाई धरान फुटबल क्लबको तर्फ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यही सिलसिलामा म एउटा तपाईँलाई यसपालिको दोस्रो पुरस्कार राशिको सम्बन्धमा म भन्न गइरहेको छु। हाम्रो दोस्रो पुरस्कार राशि लगभग 5 लाख रहेको छ। यो 5 लाख पुरस्कार राशिको चाहिँ अलिकति एक प्रकारको कस्तो भयो भने यो एउटा संजोग भन्नुपर्छ वा हामी धरानेहरू धरानबाट जहाँ गए पनि वास्तवमा भन्ने हो भने धरानको विकासको लागि उहाँहरू एकदमै तत्पर हुनुहुन्छ। जहिले पनि उहाँले धरानलाई आफ्नो ठाउँलाई विशेष प्राथमिकता राख्नुभएको छ। विशेष गरी म यसको लागि पहल गर्ने हाम्रो दीपक थापा मगर भाइ, जो चाहिँ उहाँ चाहिँ कोरियामा हुनुहुन्छ, उहाँसँग मेरो एउटा एक प्रकार सम्पर्क भइरहेको थियो सहयोगको लागि। र उहाँ मार्फत चाहिँ अरुण राई, उहाँको घर चाहिँ तपाईँ धरान 15मा हुनुहुन्छ, धरान 15मा हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले पोर्चुगलमा चाहिँ एउटा व्यवसाय गरेर बस्नु भएको छ। उहाँले चाहिँ पहिला बुढासुब्बा गोल्ड कपमा पनि सहयोग गर्ने, आउने खट्ने कुद्ने गर्नुभएको रहेछ। र अहिले उहाँ पोर्चुगलमा रहनु भएकोले उहाँले चाहिँ उहाँसँग मेरो पहिलो फोन कन्ट्याक्ट भयो। पहिलो फोन कन्ट्याक्टमा चाहिँ कुरा हुँदाखेरि चाहिँ उहाँले त्यही अफर गर्नुभयो, तपाईँको prize first prize second prize कति छ भन्दाखेरि चाहिँ 10 लाख र 5 लाख भनेर मैले भने। ठ्याक्कै त्यो भन्ने बित्तिकै उसले एक शब्दमै ठिकै छ, म धरानलाई, म धरानवासी भएको नाताले म 5 लाख दोस्रो पुरस्कार मेरो तर्फबाट व्यक्तिगत रूपमा दाइ भनेर उहाँले भन्नुभयो होइन। एक प्रकारले म त झसङ्गमै पनि भयो क्या, 5 लाख भनेको 5 हजार भनेको जस्तो पनि भयो क्या। पछि गएर चाहिँ फेरि दीपक भाइले मलाई कोरियाबाट फोन गर्नुभयो, उहाँहरू दुईजना एकदम साथी मिल्ने, उहाँको कुरा भएपछि अनि मलाई दाइ उहाँले भन्नुभएको कुरा ठिकै हो, 5 लाख भनेर सहयोग भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि धरानी भएको नाताले उहाँले जुन प्रकारले खुला हृदयले सहयोग गर्नुभएको छ, म अरुण राई भाइज्यूलाई पनि यस पत्रकार सम्मेलन मार्फत धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
मैले एउटा सोधिहालेँ, जस्तो पछिल्लो समय चाहिँ दर्शक रङ्गशालाले चाहिँ अन्तर्राष्ट्रिय मान्यता गुमाइसकेको अवस्थामा पनि होइन, स्पेसली फुटबलकै लागि भनेर चाहिँ बनाइएको रङ्गशालाहरू चाहिँ पछिल्लो समय चाहिँ मेला महोत्सव आयोजना गर्ने स्थल बनाएको छ। जस्तो इटरी रङ्गशालामा चाहिँ उद्योग वाणिज्य सङ्घ इटरीलाई चाहिँ मेला आयोजना गर्न भनेर प्रदेश खेलकुद विकास बोर्डले चाहिँ अनुमति दिएको छ। धरान रङ्गशाला बिचैमा नभए पनि साइडमा होस् होइन। यस्ता गतिविधिले चाहिँ यो रङ्गशाला संरचना चाहिँ कस्तो पर्ला, किशोर दाइले जवाब दिनु होला न। एउटा फुटबलको अभियन्ता भएको हिसाबले यो बाहिर पनि चाहिरहेको छ कि मात्रै।
धन्यवाद। यो रङ्गशालाहरू हाम्रो मातहतमा चाहिँ छैन। यद्यपि हामीले त्यो रङ्गशाला निर्माणका लागि वर्षौँदेखिको प्रत्यक्ष अप्रत्यक्ष भौतिक आर्थिक नैतिक सबै खाले हाम्रो त्यहाँ चाहिँ लगानी योगदान रहेको हुनाले पनि हामीले धरानको रङ्गशालालाई चाहिँ अहिले विशेष गरेर खेलकुद विकास समिति, त्यसपछि धरान फुटबल क्लब र म चाहिँ अलिकति हरेक चाहिँ यो रङ्गशाला कसैलाई चाहिँ प्रयोग गर्ने दिने सवालमा अहिले तपाईँले प्रश्न गर्नुभएको चाहिँ यो मेला महोत्सव उत्सव होइन, धरान डे, यी सबै कार्यक्रमहरू, यो कार्यक्रम तपाईँ हाम्रै कार्यक्रमहरू हुन्छ र त्यो कार्यक्रमलाई हाम्रो खेल मैदान नबिग्रिने तरिकाले, हाम्रो प्रतियोगितालाई कार्यक्रमलाई असर नपुग्ने तरिकाले त्यो किसिमको एउटा शुल्क लिएर हामीले चाहिँ एउटा छलफल गरेर चाहिँ सबैलाई चाहिँ सहज हुने तरिकाले चाहिँ धरानमा गरिरहेको छौँ। अब इटरीको सवालमा मैले हिजो इटरीमा पनि त्यो कुराहरू आयो र त्यहाँका साथीहरूलाई मैले भन्ने गरेको छु, हिजो मैले भन्ने गरेको छु कि त्यो मेला महोत्सव दिँदाखेरि फुटबल सङ्घका साथीहरूलाई त्यो जानकारी भयो कि भएन, त्यो सहकार्य सहमति भयो कि भएन, यो हुन जरुरी छ। किनभने एउटा खेल मैदान बनाउनका लागि आज जुन यो मैदान देखिराख्नु भएको छ, हामीले 25औं वर्षसम्म लागेर यो मैदान भर्खर अहिले हामीले खेल्न सक्ने एउटा मापदण्डलाई एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ पुरा गरेर चाहिँ त्यहाँ खेलाउन सकिने त्यो खेल मैदान हामीले बनाएको छौँ, त्यो रङ्गशाला बनाएको छौँ। त्यसो भएको हुनाले पनि यो अहिले खेल मैदानलाई चाहिँ कसैलाई पनि दिनको लागि चाहिँ त्यो चाहिँ हाम्रो फुटबल सङ्घ अथवा हाम्रो फुटबल संस्थाहरू जसले त्यसलाई योगदान गरेको छ, जसले त्यसलाई चाहिँ संरक्षण गरेको छ, उहाँहरूसँग बसेर उहाँको सहमतिबाट गर्ने म यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। धन्यवाद।
यस्तै कुरा यो मेला महोत्सवको आयोजन अथवा त्यसको ट्याक्स केही हुन्छ कि हुँदैन?
लिन्छौँ, हामी लिन्छौँ, सबैलाई लिन्छौँ।
चाहिँ धरान फुटबल क्लबको स्वामित्वमा हुन्छ।
होइन, त्यो चाहिँ खेलकुद विकास समितिको संयुक्तमा रहेको हुनाले उहाँ लिनुहुन्छ, तर चाहिँ त्यसलाई चाहिँ हामीले तिनै खर्च गर्ने पनि, मैदानमा खर्च गर्ने, त्यसको चाहिँ वरिपरि त्यसलाई चाहिँ कम्पाउन्डमा खर्च गर्ने कामहरू भइरहेको छ।
जस्तै एकपल्ट उत्सव महोत्सव भएको कति जस्तो के छ, 15 दिन जस्तो, 15 दिनको जस्तो हुन्छ। उद्योग वाणिज्य सङ्घले जस्तै 15 दिनको
त्यो चाहिँ जिल्ला खेलकुद विकास समितिमा त्यसको चाहिँ रेकर्ड होला। त्यो चाहिँ अब उहाँहरूसँग नै हामीले
तपाईँहरूलाई रिपोर्ट यति आम्दानी हुन्छ, यति पैसा उठ्छ भन्ने जानकारी छैन धरान फुटबल क्लबलाई?
त्यो त उहाँहरूको चाहिँ त्यो उठाउने काम हो। त्यसमा पनि तपाईँले भने जस्तै कति पैसा के उठेको छ त्यसलाई हेर्ने र त्यसलाई चाहिँ निगरानी गर्ने कुरोमा पनि धरान फुटबल क्लब अथवा हामी चाहिँ लाग्नेछौँ भन्ने पनि तपाईँलाई जानकारी गराउन चाहन्छु।
किनभने त्यो त धरान फुटबल क्लबको एउटा सम्पत्ति पनि हो, धरानको सम्पत्ति पनि हो, होइन? त्यसले गर्दाखेरि त्यो पैसा त्यहीँ खर्च हुन्छ र यति
रङ्गशाला मलाई लाग्छ धरानको रङ्गशाला नेपालकै रङ्गशालामध्ये वान अफ the best हो। यसको साइज भनेको 110 बाई 75 छ। यो भनेको इन्टरनेसनल साइज हो क्या त, नेपालमै सबभन्दा ठुलो मैदान यही हो। र हामीलाई पनि यहाँ प्रस्ताव नआएको होइन, अर्जुन भाइलाई पनि म भन्न चाहन्छु कि रङ्गशालामै हामी कार्यक्रम गर्छौँ भन्ने प्रस्ताव पनि नआएको होइन, तर हामीले त्यसमा कहिले पनि सम्झौता गरेनौँ। ठिकै छ, तल्लोपट्टि खाली छ, त्यहाँसम्म गर्नुहोस् रङ्गशाला, किनभने कति गाह्रो छ त्यो, हामीसँग मुख्य कुरो त पानी हो नि त, धरानमा पानीको सर्टेज छ। त्यो एक दिनको कार्यक्रमले हामीले त्यो वर्ष दिन लाग्छ त्यो ग्राउन्ड बनाउनलाई तपाईँको, होइन? त्यसले गर्दाखेरि तपाईँले भनेको कुरामा हामी एकदम, किनभने हामी त्यहाँनिर रगत पसिना बगाएको छौँ कि रङ्गशालाको लागि तपाईँको। अहिले हामीले त्यहाँनिर कसैले प्रतियोगिता आयोजना गर्छ भने हामी उहाँको सेड्युल मिलाएर दिन्छौँ, तर त्यहाँनिर कुनै प्रकारको प्रशिक्षण चाहिँ हुँदैन। एउटा ग्रासरुट बाहेक नर्मली कार्यक्रम चाहिँ एउटा ग्रासरुट हप्तामा एकपल्ट। त्यसबाहेक ग्रासरुटमा पनि हामीले लगभग बुढासुब्बा भन्दाखेरि 2-3 हप्ता अगाडि हामीले रोक्छौँ होइन। त्यसबाहेक त्यसमा कुनै प्रकारको इभन धरान फुटबल क्लबले पनि त्यहाँ प्रशिक्षण गर्दैन क्या तपाईँको। कार्यक्रम चाहिँ जसले पनि गर्नु पाउँछ, समय मिलाएर गर्नु पाउँछ क्या तपाईँको। जस्तो अस्ति भर्खर महिला फुटबल भयो होइन, उहाँलाई हामी सबैले दिएकै हो। हामी त्यसमा तपाईँले भनेकोमा हामी एकदम कमिटेड छौँ। हजुर,
जस्तो कि यहाँ पनि देखिएन त्यो के अरे एक्सपो आयोजना गरिए बापतको रकम यति धरान फुटबल क्लबलाई आयो भन्ने कुराहरू देखिएन।
होइन, तपाईँले बुझ्नु भएन फेरि। यो खेलकुद विकास समितिको संरचना हो कि उहाँले।
अलिकति भयो भने खेलकुदलाई आयो हुन्छ भन्ने।
धन्यवाद। दिनेश सरको जिज्ञासा मैले बुझेको अलिकति थोरै प्रश्न पार्न चाहन्छु। यो पछिल्लो चरणमा नेपालको संविधानले गरेको व्यवस्था अनुसार थुप्रै सरकारी कार्यालयहरू, थुप्रै संरचनाहरू स्थानीय तहमा हस्तान्तरण भएर आयो। तिनीहरूमध्ये अहिले पनि हस्तान्तरण नभएको भनेको खेलकुद विकास समिति हो। यो खेलकुद पनि हस्तान्तरण भएर आउनुपर्ने, तर विविध कारणले भइसकेको छैन। त्यसैले गर्दा अहिले प्रसङ्ग तपाईँले उठाउनु भएकोमा मैले ठेट धरान रङ्गशालाको कुरा मात्रै म यहाँलाई भन्दैछु। धरान रङ्गशालाको हकमा चाहिँ कस्तो छ भने अहिले पनि खेलकुद विकास समितिकै मातहतमा रङ्गशाला रहेको छ, तर यद्यपि नगरपालिकाले अहिले ठुलो लगानी वर्षौँ गरिराखेको छ। यहाँहरूलाई थाहा छ होला, दुईजना चौकीदार राखिरहेछ, त्यहाँ सरसफाइ कर्मी राखिरहेछ, पानीको व्यवस्था गरिरहेछ, लगायत आवश्यक थुप्रै व्यवस्था वर्षौँ नगरपालिकाले गर्दै आएको छ। त्यसले गर्दा के छ भने जुन अहिले हाम्रो फुटबल खेल्ने ठाउँमा चाहिँ मेला महोत्सव लगाइँदैन, किन त्यसले गर्दा ग्राउन्ड बिग्रिन्छ र लगाउनु हुँदैन भन्ने मान्यता छ हाम्रो। तलतिरको जुन बाँकी रहेको तल्लो भाग छ, त्यो तल्लो भागमा चाहिँ मेला महोत्सवहरू घरिघरि आयोजना हुने गर्छन् र त्यसमा विशेष गरेर अहिले जुन धरान उपमहानगरपालिकाले गराउँदै गरेको धरान उत्सवमा चाहिँ नगरपालिकाले पैसा तिरेको छैन। किन छैन भन्दा हाम्रो पनि स्वामित्व हो त्यो, अथवा हाम्रो पनि हक छ, अधिकार छ भन्ने मान्यताको आधारबाट त्यो छ। र बाँकी रह्यो अन्य कार्यक्रमहरू गर्दाखेरि जिल्ला खेलकुद विकास समितिसँग समन्वय गरेर कतिपय अब त्यहाँ उहाँहरूले शुल्क लिएर गर्ने हुन्छ, त्यो पैसा खेलकुद विकास समितिमै जान्छ होइन, र त्यही अनुसार चाहिँ कार्यक्रमहरू सञ्चालन हुने हुन्छन्। बाँकी रह्यो हाम्रो नगरपालिकाले ग्रासरुट सञ्चालन गर्दै गरेको अघि जुन कुरा आइसकेको छ, ग्रासरुटको हामी हरेक शनिबार सानो बच्चाहरूलाई हाम्रो एकजना प्रशिक्षक हुनुहुन्छ अर्जुन राई, उहाँले सिकाउनुहुन्छ र त्यसको पनि हामी पैसा तिर्दैनौँ र बरु त्यो ग्राउन्डमै नगरपालिकाले के लगानी गरिदिनुपर्छ, कसरी व्यवस्थित गर्न सकिन्छ भनेर त्यहाँ लगानी गर्दै बढाउँदै जाने भन्ने रहेको छ। र त्यो अब मलाई लाग्छ धरान फुटबल क्लबलाई त्यसको आम्दानी आउँदैन, मलाई लागेको कुरा, किनभने धरान फुटबल क्लबले हामीले प्रयोग गर्ने हो त्यसलाई, र त्यो चाहिँ विशेष गरेर जिल्ला खेलकुद विकास समितिकै मातहतमा रहेको कुरा म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
के अरे बुढासुब्बा गोल्ड कपै अब 25औँ वर्ष तपाईँहरूको होइन, 25औँ संस्करण हुँदैछ। अब संस्था नै स्थापना भएको त अझ बढी नै भयो होइन। र अब धरान फुटबल क्लबले यो बुढासुब्बा गोल्ड कप आयोजनालाई निरन्तरता दिँदै जुन बिचमा अलिकति केही भए पनि एकदम राम्रो पक्ष हो। र सिल्भर जुब्ली मनाउँदै गर्दाखेरि प्रतियोगिताको संस्था त्योभन्दा अझ अगाडिदेखि नै हो होइन। संस्थालाई अब र यही जुन तरिकाले अहिले निरन्तरता भइरहेछ यसरी मात्रै तपाईँहरू चलिरहने हो कि हुन त आज अब नयाँ कुरा पनि आयो, पहिले पनि घोषणा भएकै थियो अक्षयकोषको कुरा, बिचमा निकै होइन त्यो विषयमा खोजीहरू पनि भइरहेको थियो, फेरि तपाईँले त्यसलाई पुनर्जीवित गर्दै हुनुहुन्छ, त्यो एकदम राम्रो कुरा हो। संस्थाले यतिकै यही तरिकाले मात्रै लैजाने कि अब 25औँ संस्करण आइसक्दाखेरि अब फेरि यसलाई पुनर्संरचना गरेर अथवा यसको गतिविधिहरूलाई अलिक फराकिलो दायरा गर्ने हो कि?